मैले सुरु गरेँ। नमस्कार, शुभ बिहानी आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्ने दाताज्यूहरू, श्रमदाताज्यूहरू, मिडियाका साथीहरू, हाम्रो मिना सिंह बहिनी, हाम्रो दाजु अगुवाई गर्ने दाजु, सम्पूर्णमा
बत्ती बलिरहेछ।
म दिनेश पान्तरबाट हार्दिक नमन गर्न चाहन्छु यहाँहरूप्रति। सदा चाहिँ आज पनि हामीमा सहयोग आउने क्रम जारी छ। जे जति छ हाम्रो कामलाई हेरेर यहाँहरूले सम्पूर्ण दाताज्यूहरूले गरेको सहयोग हामीले पारदर्शी तरिकाले राम्रो ढङ्गले देखाउन खोजिरहेका छौँ। यही देखेर होला हजुरहरूले हामीलाई आजसम्म सहयोग गरिरहनु भएको छ। र यहाँहरूलाई म समय पानी त्यस्तै छ, त्यस कारणले समयको अभावले गर्दाखेरि म यहाँ दाताज्यूको नाम वाचन गर्न गइरहेको छु। सुरेन्द्र केशर राई, श्रीमती पवित्र राई धरान 12, उहाँहरूले हामीलाई यो सुँगुरकै मासु खुवाउनु पर्ने भएको कारणले गर्दाखेरि धराने सुँगुर कालो बङ्गुर खुवाउनु भएको पर्ने भएको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई 31,000 सहयोग गर्नुभएको छ।
धराने सुँगुर कालो भयो।
यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूको साथ सपोर्ट सहयोगकै कारण हामी हरेक हाम्रो क्याम्पेनहरू सफल भएको यहाँहरूप्रति जानकारी गराउन पनि चाहन्छु। र म यो हाम्रो दाताज्यूलाई दिन लागिरहेको छु र यो 31,000को यहाँ हाम्रो दाताज्यूलाई
अब उहाँले पैसा दाजुले पनि
हजुर
ल 31,000।
हस् हस् धन्यवाद। 31,000 यो नै तिमीले राख।
एकछिन हजुरले यहाँ राख्नु त।
लोकल कालो बङ्गुर अब होइन, मेरो छ।
अब यहाँ अझै छ, एकछिन बस्नु त्यहीँ ल दाजु।
त्यसै सिलसिलामा म के अरे यो कोका प्रोजेक्टदेखि अहिलेसम्म हिसाब किताबको कुराहरू यहाँहरूप्रति सार्वजनिक गर्दै आएको छु। र हाम्रो कोका प्रोजेक्ट सकिएपछि मैले सार्वजनिक नभएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हजुरहरूको नाम वाचन नभइरहेको होला, हजुरहरूले मैले दिएको थिएँ यस्तो खासै सार्वजनिक गरेको छैन भन्ने यहाँहरूलाई लाग्न सक्छ, स्वाभाविक हो, लाग्नुपर्छ। त्यस कारणले गर्दाखेरि म आज दिनको 3:30 बजे यही ग्रेन्टीमा सार्वजनिक गर्न लागिरहेको छु। सम्पूर्ण मिडियाका साथीहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई यहाँ म आह्वान गर्न चाहन्छु। र आज मैले अहिले कोका भाग 2 सकिएदेखि यतासम्मको म आज पूर्ण विवरण सार्वजनिक गर्नेछु। यहाँहरूको गरिमामय उपस्थिति रहोस् भन्ने पनि यहाँहरूलाई चाहन्छु। र यहाँ हाम्रो आज दाता ज्यूहरूले हामीलाई सहयोग गर्नुभयो, खुसी लाग्छ। हामीलाई तपाईँहरूले माया गर्नुभएको छ र हाम्रो यो धरानमा अहिले मेयर हर्क साम्पाङको अभियानमा भएको विभिन्न क्याम्पेनहरू, विभिन्न विकासका कुराहरू सफल बनाउनको लागि तपाईँहरूको ठुलो सहयोग छ। यसै सन्दर्भमा म यहाँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु र नगर प्रमुख र सम्पूर्ण हाम्रो टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँलाई सदा सुम्जिमा पारुहाङले आशीर्वाद दिइरहनु भन्न चाहन्छु। यति भन्दै मेरो आज छोटो मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। बाँकी अब मिना सिंह बहिनीले भन्नुहुनेछ। धन्यवाद बहिनी।
हस् दाजु, सेवारो सम्पूर्णमा गुड मर्निङ। पानी परिरहेको छ, अझै ठुलो पानी पर्छ भनेर हामीले चाहिँ छिटो छिटो कार्यक्रम सकौँ भन्ने पनि भइरहेको छ होइन। दुइटै सेवारो फेरि पनि। अनि दाजुले दिनेश दाईले भनिसक्नु भएको छ, उहाँहरू चाहिँ खानाको डिपार्टमा हुनुहुन्छ होइन। अनि श्रमदाताहरूको लागि चाहिँ श्रमदानमा आउनुहुने श्रमदाताहरूको लागि खाना खाजा अनि कोका खानेपानीको चाहिँ दिनेश दाईले गर्नुभएको थियो। र अहिले चाहिँ अर्को अभियान पनि चलेको छ, श्रमदाता टी सर्ट बनाउने। त्यो टी सर्ट बनाउनेमा चाहिँ हाम्रो भाइ सत्य गुरुङ र मैले चाहिँ गरिरहेका छौँ। काम चाहिँ बाँडेर गर्दाखेरि अझै पर्फेक्ट हुन्छ जस्तो लाग्यो होइन। एउटै व्यक्तिले धेरैवटा काम गर्दाखेरि त्यसमा चाहिँ कता कता त्यो डिस्टर्ब पनि हुने, राम्रो पनि फेयर पनि नहुने, त्यो भएकोले गर्दाखेरि हामी बाँडेर काम गरिरहेका छौँ। र त्यो टी सर्ट बनाउनेमा चाहिँ अस्ति जजसको टी सर्टहरू चाहिँ दुई प्रकारको बनिरहेको छ। एउटा चाहिँ लोगो नराखिकन किनेरै लान चाहनेहरू हुनुहुन्छ। एकजनालाई चाहिँ हामी विदेशतिर छ त्यतिकै, तर धेरै चाहिँ अब त्यो सम्भव पनि हुँदैन, 20-25वटा माग्नुहुन्छ। त्यसैले उहाँहरूले चाहिँ आफै छाप्नुहुन्छ र त्यहाँबाट आएको 100-150 कति हुन्छ त्यो चाहिँ संस्थामा रहन्छ भन्ने पनि जानकारी अगाडिदेखि छ। र उहाँहरूको चाहिँ अर्को चाहिँ टी सर्ट बनाउँदाखेरि चाहिँ फोटो र उहाँहरूको नाम चाहिँ त्यो श्रमदाता टी सर्ट भनौँ न, मेयर हर्क साम्पाङको फोटो भनाइहरू रहेको टी सर्ट छ, एकदमै राम्रो, एकदमै मन पराउनु भएको छ। त्यो चाहिँ उहाँहरूले स्पोन्सर गर्नुहुन्छ। स्पोन्सर गरे बापत चाहिँ उहाँहरूको फोटो चाहिँ त्यो टी सर्टको चाहिँ लोगो बनाएर चाहिँ जस्तै बनाएर राखिन्छ, नाम र फोटो। त्यसमा चाहिँ अस्ति गरिसक्नु हुनेहरूको नाम चाहिँ हामीले अनाउन्स गरिसकेका छौँ होइन, उहाँहरूलाई दोहोऱ्याउँदा अलि लामो हुन्छ। र अब बाँकी सहयोग गर्नुहुनेहरू हुनुहुन्छ थुलुङ हस्तिचो राई भनेर भन्नुभएको छ। उहाँले मान्नु नै हुन्न, उहाँको नाम फोटो राख्नु पनि मान्नुहुन्न होइन। फोटो जसको राख्नु, हर्क साम्पाङको राख्नु भए पनि हुन्छ, तपाईँ आफ्नै राख्नु भन्नुहुन्छ। कति मनकारी मान्छे, उहाँहरू लगानी गर्नुहुन्छ, हाम्रो फोटो राख्नु अरे। त्यसको लागि अब हस्तिच्यो राई उहाँले चाहिँ 50 थान चाहिँ को लागि चाहिँ सहयोग पठाइसक्नु भएको छ। हामी चाहिँ अगाडिको अरू छाप्दैछौँ, आज सायद आउँछ होला केही प्रतिशत, त्यो सकेपछि चाहिँ यो दिन्छौँ। र अर्कोजना हुनुहुन्छ ठुली चन्द्रकला कोही राई हुनुहुन्छ, उहाँले चाहिँ 100 थान चाहिँ गरिराख्नु भएको छ। धरान 11 शान्तिचोक निवासी, हाल इजरायलमा हुनुहुन्छ। उहाँले चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियानमा चाहिँ सहयोग नगरेको कुनै पनि अभियान छैन, हरेकमा सहयोग गरिराख्नु भएको छ। ठुली चन्द्रकला कोही राईले 50,000 पठाउनु भएको छ। उहाँको पनि हामीले त्यहाँ क्युमा राखेका छौँ। अब कामहरू यस्तै हुन्छ।
सत्य सत्य।
अनि यसै गरी हुनुहुन्छ इन्द्रकुमारी राई, उहाँ चाहिँ धरान, हाल युकेमा हुनुहुन्छ होइन। उहाँले चाहिँ 50,500 चाहिँ हस्तान्तरण अस्ति मलाई चाहिँ दिनुभएको छ। तर हामीले चाहिँ यहाँ मिडियाहरूलाई साँची राखेर 5 पञ्च भलाद्मी साँची राख्दाखेरि मात्रै भोलि गएर यहाँनिर हुन्छ नि त होइन, कहाँ हालिस् पैसा, के गरिस्, यता थियो उहाँ थियो भन्ने खालको धेरै खालको यो अब्जेक्सनहरू पनि आउँछ। काम गर्ने मान्छेलाई चाहिँ त्यो बाधाहरूले कहिलेकाहीँ नि त्यो बाधै गर्छ क्या। अनि त्यही भएर अब यहाँ 5 पञ्च भलाद्मी मिडियाको साँची राखेर इन्द्रकुमारी राई 50,500, जसलाई चाहिँ सारा राई भन्ने दिदीले चाहिँ यहाँ चाहिँ मध्यस्थकर्ताको काम गर्नुभएको थियो होइन, त्यो पनि हामीसँग छ। र अब दाजुले खानाको गरिराख्नु भएको थियो। एकजना धर्म राई भन्ने हुनुहुन्छ, हङकङबाट आउनुभएको थियो। उहाँले मलाई 10,000 अस्ति श्रमदान स्थलमै दिनुभएको थियो। त्यो चाहिँ म भोलि ल्याएर दिनेश दाईलाई हस्तान्तरण गर्नेछु र भाउचर पनि दिनेछु। उहाँले पनि 10,000 खानाको लागि गर्नुभएको छ। र यसै गरी तेह्रथुम फेदाप गाउँपालिका 3, हाम्रो चाहिँ मेरो चाहिँ ओरिजिनल त्यहाँ हो। त्यहाँ चाहिँ दाजु हुनुहुन्छ, मेरो शिक्षक हुनुहुन्छ। उहाँले पनि 15,000 चाहिँ मेरो यता लिएर आएछ। लु भन्दा भन्दा आइपुग्छ छिटो त्यो भन्दै दाजु हुनुहुन्छ धर्मसिंह, यहाँ आउन, त्यो पैसा दिनु पर्दैन त यहाँ मागेको। धर्मसिंह हुनुहुन्छ, उहाँ चाहिँ शैक्षिक उद्यमी शिक्षक हुनुहुन्छ। उहाँले चाहिँ मेयर साम्पाङको अभियानमा जेमा खर्च गरे पनि हुन्छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ हामीले यो स्वतन्त्र नागरिक समाज धरानको कार्यालय सम्पर्क कार्यालयले चाहिँ व्यवस्थापन गर्नेमा चाहिँ गर्छौँ भनेर मैले दाइलाई भनेको थिएँ। त्यो 15,000 चाहिँ त्यहाँ लगानी गर्छौँ। यहाँ बेला भइसक्यो, आउनु।
पैसा दिनु।
ल त्यसो भए यहाँ ऊ कतिलाई चाहिँ अब फ्रेममा आउन मन पर्दैन, त्यो 15,000 पनि हामीले लियौँ भनेर चाहिँ दाइलाई र सबैजनालाई हामी के भन्न चाहन्छौँ होइन, जानकारी गराउन चाहन्छौँ। यहाँ पैसा अब धेरै छ, यो किन देखाइराख्ने र फल्नाको यति फल्नाको यति भनेर के अरे मौखिक जानकारी भइहाल्यो, उहाँहरूले बुझिहाल्नुहुन्छ। हामी काम 100का 100 जस्तो 1 लाख रुपियाँ दिनुभएको छ भने 1 लाखकै काम हुन्छ हाम्रोमा, उहाँहरूले बुझिसक्नु भएको छ। र सम्पूर्ण दाताज्यूहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। पानीले कुर्छ होला। अब अर्को यो पनि मै ए अनि यो चाहिँ अर्को पनि अभियान छ, यो चाहिँ प्रतिमा निर्माणको अभियानहरू, जस्तै सुम्निमा पारुहाङ प्रतिमा निर्माण त एकदमै बृहत रूपमा छँदैछ, त्यो निरन्तर रूपमा चलिरहेको छ होइन।
उहाँलाई दिनु।
त्यसमा पनि सहयोगी दाताहरूले सहयोग पठाइराख्नु भएको छ। कतिजनाले हामीले सम्पर्क संवाद पनि गरिरहेका छौँ, हामी तयारी गरिरहेका छौँ है। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि भनिराख्नु भएको छ। र अर्को चाहिँ धरान 18 स्थित बुद्ध चोकमा चाहिँ बुद्धको प्रतिमा पनि बन्दैछ। त्यसको लागि चाहिँ हाम्रो दिदी, आदरणीय दिदी यहाँ हुनुहुन्छ, अञ्जना राई, पल्लो छेउमा हुनुहुन्छ अञ्जना राई। उहाँले चाहिँ 10,000 सहयोग गर्नुभएको छ। लिनुभएको ए दिनु नि त ल। यो चाहिँ हिजो नै दिनुभएको छ। यो भाउचर चाहिँ संयोजक भाइ सत्य घलेले नै दिनु न, त्यसो भए चाहिँ राम्रो होला।
Thank you.
अब चाहिँ सक्यो होला, अब चाहिँ मेयर साहबको पालो होला। ए कसको? ए दाजु भन्नु त ल, केही भनिदिनु न यता।
सूर्य सामताङज्यू, श्रमदाताहरू र मिडियाको भाइ बहिनी छोरी चेलीहरू, म उहाँहरूलाई आज बोल्ने मौका पाउँदाखेरि म बहुत खुसी छु। र मैले आज उहाँहरूलाई त्यो के पनि मैले एउटा अलिकति सहयोग दिनु सकिनँ, एउटा ऊ मात्रै हो, मनमा त छ, तर अब कतिपय के जानु भयो। अनि हाम्रो मेयर साहबलाई चाहिँ मैले 2075 सालदेखि 76 सालदेखि उहाँलाई चाहिँ समाजसेवीमा देखेको मैले, जस्तो खानेपानी उसमा, जस्तो घोपा क्याम्पमा भयो, जहाँ पनि उहाँले जति पनि अब दुखी हुनुभएको जनताहरूमाथि उहाँले अगाडि बढेर आफ्नो अधिकारको लागि लडिराख्नु भएको मैले देखिरहेको थिएँ युट्युबमा हर उसमा। म किनभने म त अब बाहिर इन्डियामा बसेको थिएँ र इन्डियामा छु र पनि उहाँको हर उहाँलाई देखेँ मैले। र मैले उहाँलाई यस्तो सोचेको थिएँ, उहाँ जस्तो हाम्रो मेयर साहब, उहाँ जस्तो हाम्रो हर उसमा अगाडि नेता बन्नुपर्छ भनेर चाहिँ उहाँलाई मैले धेरै मेरो आत्मादेखि मैले उहाँलाई सोचेको थिएँ। र मैले आएर उहाँलाई मैले भोट पनि लगाएँ पनि। र भोट लगाउँदाखेरिको एउटा सानो सानो कहानीहरू पनि छ, त्यो नभनिराखौँ है, हिजो भनिहालेको छु। र उहाँलाई म अझै पनि म भगवान्सँग प्रार्थना गर्छु, उहाँ अझै योभन्दा राम्रो भएर हाम्रो लागि यति हाम्रो धरानवासी, हामी धरान जनताहरूको लागि उहाँले यति मेटी मेट्नु भएको छ, खटिराख्नु भएको छ, घाम पानी भन्नुभएको छैन। त्यसमा हजुरहरूले पनि, श्रमदाताहरूले पनि त्यसमाथि हजुरहरूले दाहिने बायाँ उहाँलाई सहयोग गरेर अगाडि बढाउनु भएको छ। त्यसमा म धेरै धेरै आभारी हजुरहरूमाथि म गर्न चाहन्छु र शुक्रगुजार गर्न चाहन्छु हजुरमाथि। र यस्तै अगाडि बढेर हाम्रो धरान अगाडि बढिरहोस्, यही म भन्न चाहन्छु।
100 थान होइन,
अहिले हाम्रो मेयर साहबले गर्दाखेरि, हजुर श्रमदाताहरूले गर्दाखेरि हाम्रो देश विदेश हर उसमा अहिले यो धरान कहाँ हो भन्ने कुरो चिनिसक्नु भएको छ। र विदेशीहरूले पनि हर उसमा अहिले यो युट्युबमा लगाइरहेको छ कि अरे धरान भन्ने कस्तो रहेछ भन्ने कुरो अहिले मात्रै हाम्रो यो धरानको चाहिँ परिचय र हाम्रो एउटा इतिहास एउटा हाम्रो यो बनेको छ अहिले, यो हाम्रो श्रमदाता र हाम्रो मेयर साहबले गर्दाखेरि। नभए योभन्दा अगाडि त हाम्रो धरान भनिन्थ्यो, ए त्यो धरान हो त्यहाँ भनेर यस्तो खालको कुरो हुन्थ्यो। तर अहिले चाहिँ हाम्रो पक्का अब हामी चाहिँ धरानको हो भनेर हामी चाहिँ एउटा छाती पिटेर गौरवको साथमा हामीले चाहिँ अहिले यो गर्नु सक्यो। हाम्रो मेयर साहब र हाम्रो श्रमदाता हाम्रो उहरूले गर्दाखेरि चाहिँ हामीले यो गर्नु सक्यौँ। र त्यसले गर्दाखेरि यति भन्दै है हजुरहरूमाथि म गर्न चाहन्छु
धन्यवाद।
र हजुरहरूमाथि धन्यवाद, मेयर साहबमाथि र हजुरहरूमाथि धेरै धेरै धन्यवाद।
अब दिदी, अञ्जना दिदी केही भनिदिनु न। ल यसो त्यसो भए एउटा अर्को फेरि रहेछ, त्यो लाउनु पर्छ र पर्दैन होला, म ठुलो स्वरमा भन्छु। अर्को टी सर्ट पनि रहेछ जुन चाहिँ हाम्रो सुमन श्रेष्ठ भाइकोमा आएको रहेछ टी सर्टको लागि। सञ्जीव सुब्बा हुनुहुन्छ USA ओहायोबाट। 100 थान चाहिँ त्यो चाहिँ भाइसँग पैसा छ, पैसा भन्दा नि हामीले बनाउनु दिइसकेको छ, ए पेमेन्ट पनि भइसक्यो।
पेमेन्ट भइसक्यो, पेमेन्ट भइसक्यो।
अब त्यो टी सर्ट आएर हामीले यहाँ सार्वजनिक गर्नु मात्रै छ। र अघि मैले स्वतन्त्र नागरिक समाज धरानको कार्यालयलाई व्यवस्थापन गर्नका लागि दाजु धर्म सिंहले चाहिँ यो 15,000 दिनुभएको, यो भर्खर आइसक्यो। हामी यो चाहिँ सबै कुन सामान कति पर्यो भनेर चाहिँ बिलसहित हामी हिसाब किताब राख्नेछौँ भन्दै अब चाहिँ हाम्रो तर्फबाट भन्ने अझै ए ल
स्वतन्त्र दिदी बहिनी
छ। र अनि अब चाहिँ मेयर साहबको पालो आए जस्तो छ, यहाँ चाहिँ पालै पालो छ, गाह्रो छ त उहाँहरू।
स्वतन्त्र दिदी बहिनीको भन्नु, स्वतन्त्र दिदी बहिनी।
र अहिले चाहिँ
तिनैजना?
हजुर हजुर।
ओके, 12बाट अत्यन्तै थोरै श्रमदाता आउने वडा
साइड साइड बजार एरियाको मान्छेहरू हो नि त, त्यही भएर पनि नआउने कि।
12बाट होइन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु यहाँहरूलाई धन्यवाद त छँदैछ, अब दिदीहरूले पनि दिइहाल्नुभयो। श्रमदानमा हामी सबैजना सहभागी बन्नुपर्छ। किन बन्नुपर्छ भन्दाखेरि राम्रो बुझौँ ल।
हजुर
श्रमदान is for health, number 1मा हेल्थको लागि हो होइन।
हजुर
Wellbeing, physically fit, mentally balance, physically fit हुनलाई मान्छेले काम गर्नुपर्छ।
हजुर
प्रकृतिले हामीलाई त्यसरी काम गर भनेर जन्म दिएको हो होइन।
हजुर
यो गाडी घोडा मोटरसाइकल योहरू सबै पछि हामीले आविष्कार गऱ्यौँ होइन।
हजुर
प्रकृतिले चाहिँ हामीलाई त हिँडेरै यात्रा गर भने हो खासमा होइन। पछि हामीले यो विज्ञान के के प्रविधि के के गरेर गऱ्यौँ, त्यसले गर्दाखेरि हामी अस्वस्थ छौँ आज है। अब प्रविधिले यो मोबाइल निकालिदियो होइन, मोबाइलमा कुरा गर्छौँ, अब गर्नै पर्यो। तर प्रकृतिले चाहिँ हामीलाई के भनेको भन्दाखेरि त त्यहाँ पुगेर त्यो मान्छेलाई भेटेरै कुरा गर है भनेर चाहिँ हामीलाई जन्म दिएको हो है। अहिले हामीले मोबाइल यति धेरै चलाउँछौँ, मोबाइल एडिक्ट हामी सबैजना मोबाइल एडिक्ट, ड्रग एडिक्ट चाहिँ अब त्यति धेरै एक दुईजना यस्तो होला होइन, विभिन्न एडिक्सन हुन्छ, त्यसमा मोबाइल एडिक्ट चाहिँ हामी सबैजना हो। नम्बर 1मै म चाहिँ पर्छु कि क्या हो मोबाइल एडिक्ट, यो पनि रोग हो है, यो पनि रोग हो।
कामले गर्दा।
त्यसले गर्दा श्रमदानमा आउँदा चाहिँ अब यो रेडिएसन हुन्छ यहाँ होइन, विभिन्न ब्रासलेटदेखि लिएर बेडहरू थुप्रै के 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 आएको छ अहिले जापानिज प्रविधि भनेर रेडिएसन घटाउनलाई। श्रमदानमा आउँदा चाहिँ एक दिन भए पनि हामी ढुङ्गा र माटो छुन्छौँ होइन, अनि मोबाइलदेखि टाढो रहन्छ, फेसबुक हेर्दैनौँ। त्यसले गर्दाखेरि कमसेकम हप्तामा एक दिन भए पनि रेडिएसनदेखि टाढा रहनको लागि पनि श्रमदानमा आउनु है। म चाहिँ त्यो भन्छु। अब मान्छेले बुझ्दैन, बुझ्नु त बुझ्छ, अलि धेरै बुझ्छ होला, म अलिक थोरै बुझ्छु। त्यसले गर्दाखेरि हेल्थको लागि पनि आउनुपर्छ श्रमदानमा होइन। अनि अर्को कुरो सार्वजनिक हितको लागि, सार्वजनिक सम्पत्ति जोड्नको लागि श्रमदानमा आउने हो। हिजो पनि हामीले माथि हाम्रो पार्क बचायौँ, सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। अब थुप्रै कामहरू हामीले गरेका छौँ, सबै कुराको के अरे भनिराख्नु किन भन्नु र। मैले भन्न खोजेको चाहिँ श्रमदान इम्पोर्टेन्ट छ, श्रमदान गर्नुपर्छ, देशभरि श्रमदानै श्रमदान गर्नुपर्छ है। देशको हरेक व्यक्ति श्रमदाता बन्नुपर्छ। श्रमदान गर्नु भनेको चाहिँ योगदान गर्नु हो। कतिले चाहिँ भन्नुहुन्छ अब श्रमदानबाट लेबरहरूलाई चाहिँ हामीले श्रम शोषण जस्तो भयो त्यो भनेर पनि कतिले भन्दै गरेको सुन्छु। म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने ठेकदारले गर्ने काममा लेबर प्रयोग हुन्छ, उसले पेमेन्ट पनि पाउँछ होइन। श्रमदान गर्ने काममा श्रमदाताहरू सबै लेबर काम गर्ने मान्छेहरू होइन, यो कुरा बुझ्नलाई म अनुरोध गर्न चाहन्छु होइन। कोही कलेजमा पढाउने मान्छेहरू पनि हुनुहुन्छ हाम्रो श्रमदाताहरू होइन, कोही व्यवसायीहरू पनि हुनुहुन्छ। हाम्रो श्रमदाताहरूलाई चाहिँ कतिलाई चाहिँ के लागेको रहेछ भने श्रमदाताहरू चाहिँ होइन ज्याला मजदुरी गर्ने मान्छेहरू मात्रै श्रमदाता हुन्, धरानमा भेला भएको चाहिँ भन्ने लागेको रहेछ, त्यो होइन। ज्याला मजदुरीमा जाने त त्यस्तो पनि आउनुहुन्छ होला, तर धेरै आउनुहुन्न, उहाँहरू 1% पनि हुनुहुन्न होइन। सबै मान्छे कोही टिचर छन्, कोही बिजनेसम्यान होइन छन्, कोही के छन्, कोही समाजसेवी छन्। त्यसले गर्दाखेरि तिनीहरूको लागि भन्नुको मतलब उहाँहरूको लागि चाहिँ हेल्थको लागि पनि उहाँहरू चाहिँ आइराख्नु भएको हुन्छ है। त्यो चिज पनि म भन्न चाहन्छु र कतिले चाहिँ त्यो पनि भनेर हामीलाई खण्डन गरेको देख्छु कि म उहाँहरूलाई मैले आज बुझाउन चाहेँ मैले त्यो चिज। र धरानमा दुई खालको विकास हुन्छ, एउटा चाहिँ हुन्छ रेड बुकको विकास, ठेकदारले गर्ने विकास, त्यसको चाहिँ म कुरा गर्दिनँ, त्यो चाहिँ जसले पनि गर्छ, जुनै पालिकामा पनि भइरहेछ, इटहरीमा पनि भइरहेछ, दमकमा पनि भइरहेछ होइन, तलतिर विराटनगर, काठमाडौँ सबैतिर भइरहेछ। तर धरान मात्रै यस्तो एउटा पालिका हो जसमा चाहिँ श्रमदानबाट पनि विकास भइराखेको छ, ठेकदारले गर्ने रेड बुकको बजेटको कामबाट पनि विकास भइराखेको छ। यो बाटो हामीले बजेटबाट बनायौँ क्या, यसको चर्चा मैले गरिनँ होइन, त्यो जहाँ पनि हुन्छ होइन, बजेटबाट ठेक्कापट्टा लगाएर हुने काम जहाँ पनि हुन्छ। तर धरानमा एउटा आविष्कारमुखी हामीले के गर्यौँ त नयाँ कुरा भन्दाखेरि चाहिँ श्रमदानबाट एक्स्ट्रा विकास हुन्छ। त्यसले गर्दा चाहिँ अरू पालिकाभन्दा धरानको विकास चाहिँ दोब्बर भइराखेको छ क्या अहिले। त्यो श्रम संस्कृति पार्क भनेको ठेकदारले बनाएको पार्क होइन, होइन। त्यो कोकाको पानी जुन हामीले ल्यायो त्यो ठेकदारले बनाएको पाइप होइन। अब कतिले चाहिँ खालि कोकाको मात्रै कुरा गर्यो भन्ने आरोप पनि आयो। कोका मात्रै कहाँ हो र? धरानमा अहिले आपूर्ति भएका 50% भन्दा धेरै पानी झन्डै म भन्छु त्यो चाहिँ श्रमदानबाट जोडेका छौँ क्या हामीले। मैले कुरा गर्ने भनेको श्रमदानकै मात्रै कुरा किन गर्छु भन्दाखेरि that is the extra contribution I have given as the mayor of the city, होइन। सहरको नगरको मेयर भएर मैले दिएको एक्स्ट्रा योगदान हो त्यो, हो होइन। हामी शनिबार घुम्न जान्थ्यौँ पहिला, अहिले घुम्न जाँदैनौँ। शनिबार मात्रै नभएर हिजो पनि गऱ्यौँ, म त भोलि पनि गरौँ कि जस्तो लाग्दैछ है। त्यो घुम्ने समयमा जुन हामीले एक्स्ट्रा योगदान देशलाई दिँदैछौँ त्यसको मात्रै म कुरा गर्ने गर्छु प्रायः जसो, किनभने रेड बुकको काम, ठेकदारले गर्ने काम अरू पालिकामा पनि भइराखेको छ, त्यसको चर्चा गरेर के गर्नु त्यो त जाम भइराखेको छ है। ठेकदारले गर्ने कुरामा चाहिँ लेबर प्रयोग हुन्छ। हाम्रो विरोधीहरूलाई म त्यो भन्न चाहन्छु, ठेकदारको प्रयोग त्यो काममा लेबर प्रयोग हुन्छ, उसले ज्याला पनि पाउँछ, तर श्रमदानको काममा चाहिँ हामी आफै श्रमदान गर्छौँ। र हामी श्रमदाताहरू जति पनि छौँ, जस्तै उहाँ एउटा श्रमदाता यता आउनुहोस् त है, मैले यो देखाउन चाहेँ। कतिले चाहिँ भन्छ होइन, अब आफूले जान्ने मान्छे सम्झिँदो रहेछ, साथीहरूले के के भनेको कुरा सुन्छ, तिनीहरूको हुन त अब झ्यास गनेर यात्रा त पुरा हुँदैन, तैपनि अब उहाँ एउटा नियमित श्रमदाता, उहाँ ब्रिटिस लाउरे, वेल सेटल है, पैसा भएको मान्छे है, तपाईँ ज्याला मजदुरी गरेर भात खाने बाध्यता हो त तपाईँको? होइन। उहाँ आउनुहुन्छ, दिनभरि खट्नुहुन्छ। अब उहाँले के देख्नु हुँदो रहेछ भने धरानको गरिब दुखीलाई भेला गर्यो होइन, अनि जङ्गल लग्यो अनि काम गरायो, बरु त्योभन्दा कहीँ कतै काम गर्दाखेरि उसको आर्थिक उन्नयन हुन्थ्यो भन्ने तर्क उहाँले कुतर्क गरिराख्नु भएको छ। त्यस्तो चिज होइन है। हो, हामी धनी गरिब छौँ, थुप्रो होला होइन, अब कसको गोजीमा कति पैसा छ भने त कसले हेरिराख्नु र त्यो होइन। म चाहिँ एभरेजमा त्यो खासै त्यो पनि हेर्दिनँ, तर जति पनि श्रमदाताहरू हामी छौँ, हामी श्रमदाताहरू जति पनि छौँ, धेरै जसो चाहिँ मैले अघि भने 1% मान्छे मात्रै त्यस्ता मान्छेहरू जो चाहिँ ज्याला मजदुरी गरेर होइन गुजारा गर्ने बाध्यताको हुनुहुन्छ, उहाँहरू 1% मात्रै आउनुहुन्छ होइन। उहाँहरू जस्तो रिटायर पर्सनेलहरू भयो होइन, दिनेशजीलाई हेर्नु न, उहाँ पनि श्रमदाता हो होइन। तपाईँ के अर्काकोमा तपाईँको छैन ज्याला मजदुरी गरेर दिनको 700 रुपियाँ गुजारा गर्नु पर्ने बाध्यता हो तपाईँको?
होइन सर, होइन होइन, त्यस्तो छैन।
होइन। न्यु रोडमा घर भएको मान्छे है, इन्डियन लाउरे मजाको मान्छे, यस्ता मान्छेहरूले श्रमदान गरेका छौँ। अनि बजारमा के हल्ला चाहिँ पिटाइदिएका छन् भन्दाखेरि गरिब दुखीलाई लग्यो कजायो फ्रीमा भनेर। That is not the fact, त्यो होइन है, त्यो चिज हो। र हामी यहाँ गरिरहेछौँ यो देशलाई केही गरौँ नि त भनेर। उहाँ युके गएर बस्न सक्नुहुन्छ नि, उहाँको थुप्रो हुनुहुन्छ यहाँ सयौँ मान्छे युके नगई बसिराख्नु भएको छ है। तर उता मात्रै हामीले कति गर्ने, बलबयस सबै विदेशलाई दियो होइन, कि त लाउरे भएर दिइयो, नत्र भने विदेशमा गएर काम गरेर दिइयो है। मैले पनि तपाईँको चाहिँ नि केही वर्ष विदेशमा बिताएँ। अब यो तरिकाले चाहिँ देश बन्दैन, हाम्रो देशमै पसिना बगाउनुपर्छ भन्ने जुन मेरो विचार हो, त्यो विचारलाई मन पराएर आउनुभएको हो उहाँहरू, र त्यही मन पराएर तपाईँहरू पनि आउनु भएको छ होइन। र टी सर्टहरू के केहरू थुप्रो आइराखेको छ, ठिक छ होइन, त्योहरू लगाउँ, काम गरौँ। टी सर्ट लगाउने मान्छेले मैले भनिरहेको छु होइन, त्यो टी सर्टको दुरुपयोग हुनु भएन, त्यो टी सर्ट लगाएर तपाईँको रक्सी भट्टीमा देखा पर्नु भएन, त्यो टी सर्ट लगाएर क्यारम बोर्ड खेलिराखेको भेटाउनु भएन, तास खेलिराखेको भेटाउनु भएन, त्यो टी सर्ट लगाएर गर्लफ्रेन्ड बोयफ्रेन्ड घुमाइहिँडेको पनि देख्नु भएन होइन। त्यो टी सर्ट हामी कतिखेर लाउँछौँ भन्दाखेरि त्यो टी सर्ट लाउँछौँ हामी देशका लागि योगदान दिनका लागि, श्रमदान दिनका लागि आउँदा मात्रै है। र उहाँहरूले त्यो टी सर्टकै लागि सहयोग गर्नुभयो होला होइन हो। र केही खाजाहरू के केहरू पनि आइराखेको छ, ठिक छ, सबैले सहयोग गर्नु होला, त्यो भन्न चाहन्छु। र यहाँहरूको शुभ दिन रहोस् है, शुभकामना छ। र श्रमदानमा पनि भेला हौँ हामी है त। हस्, thank you so much.